के छ झोलेको पनि महाझोलेहरू। पहिला यो सुन,
चाहिँ पहिलेदेखि नै म अलिकति पार्टीको तर्फबाट भारततर्फ चाहिँ मैले अलिकति त्यसलाई चाहिँ हेर्ने गरेको,
तिमीहरूको
भारत मामला हेर्ने।
भारत मामिला हेर्नको लागि मलाई नै त्यसको जिम्मेवारी थियो। र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ, किनभने भारतसँगको सब
तपाईँले यो चान्चुने कुरा गरिरहनु भएको छैन है, यो फेरि यो सार्वजनिक प्रसारणमा गएको विषय हो, यसप्रति जवाबदेही पनि हुनुपर्छ, मुखर पनि।
हो एकदम म लाइभ डिटेक्सन टेस्ट दिन तयार छु, म झुटो बोलेको टेस्टको दिन तयार छु।
म फेरि भन्दैछु कि तपाईँ त्यो पार्टीको महामन्त्री हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, रविजीको सबभन्दा विश्वास पात्र हुनुहुन्थ्यो। रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु, मुकुलजी यस्तो लबिङ गरिदिनुहोस् कि भारतको आशीर्वादले म प्रधानमन्त्री हुन सकौँ, त्यही भने हो तपाईँले?
हो त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ। र भारतले पनि त्यसपछि एक प्रकारको जुन यो दलहरूको बिचको आन्तरिक मामिला हो यसमा अलिकति नधकल भन्ने तरिकाको पनि एक प्रकार त्यहाँ कुराहरू हुन्थ्यो। र मैले भारतसँग जहिले पनि आफ्नो कुराहरू गर्दाखेरि मैले क्रिकेटको विकासको लागि कुराहरू गरेँ
होइन, भारत भनेको तपाईँ कोसँग कुरा गर्नुहुन्छ?
होइन, त्यो कुटनीतिक कुराहरू भएको कारणले गर्दाखेरि मैले सबै कुराहरू खुलाउन मिल्दैन। त्यो मैले स्थापित गरेको जुन एउटा माहौल सबै सिर्जना गर्नको लागि भारतले पछिल्लो पटक क्रिकेटमा गरेको कतिसम्म भन्दाखेरि परराष्ट्र मन्त्री जुन आउनुभयो क्रिकेट खेलाडीलाई भेटाउने गरी त्यो मैले गरेको। तर उहाँले पटक पटक आफूलाई भेटाउनको लागि पहल गरिदिनको लागि अनुरोध गर्नुभयो, तर मैले त्यतातिर गरिनँ। मैले सामान्य रूपमा पहल त गरेँ, गर्दै नगरेको होइन, तर त्यति बेला उहाँले गर्दा गर्दै पनि मैले क्रिकेट खेलाडीलाई भेटाउनलाई मेरो पहलमा भएको।
मैले फेरि पनि तपाईँ
र म तपाईँलाई भन्दैछु, उहाँले त्यो भनिसकेपछि त्यसपछि मलाई शङ्का लाग्यो, आत्मसमर्पणवाद हो कि यो भन्ने कुराहरू। मैले त्यसपछि त्यसलाई प्रतिप्रश्न मैले उहाँलाई गरिनँ। त्यो प्रतिप्रश्न नगरिसकेपछि के भयो भन्दाखेरि एकचोटि हामी उहाँ गृहमन्त्री भइसकेपछि एउटा होटलमा पत्रिकामा पनि आएको छ, हामीले भारतीय राजदूतावासलाई भेट्यौँ, राजदूतलाई भेट्यौँ।
नेपाल बनाउने डिजाइनरको कुरा सुन, अनि त्यसपछि यसको प्रमाण पनि हेर के
क्या कर लेंगे हम, तो मिला लेंगे ना, ऐसा सब कुछ मिला लेंगे, आप चिंता मत कीजिए। 84 में in the coming election we will be the main force of this country. So आप लोग तो चिंता मत करिए, ये सब हो जाएगा, बस चिंता मत कीजिए।
के बोल्यो, के के गर्यो भन्ने कुरा। अनि यो राजसभामा अरूलाई झोले झोले भन्छ यिनका मान्छेहरूले, यिनी झोलेको पनि एकदम महाझोले क्या, सत्य कुरा पचाउनै नसक्ने अनि र राम्रोसित अध्ययन पनि नगर्ने सत्य के हो भन्ने कुरा। त्यो भएर अहिले त महाझोले भएर एकदम राजसभा हाई हाई भनिरह देखिरह फेरि के के काण्डहरू, अनि स्वयं मरेको मान्छेले मेरो मृत्युको कारण तँ होस् भनेको बोलेको कुराहरू, अनि 8 अरब 9 अरबसम्म, 8 करोड 9 करोडसम्म अनि घोटालाको बिगोसहित तिरेको, अनि चलो धरतीलाई त एउटा केस चलाउन्जेललाई धरती हो भन्ने बुझ्यो भने बुझिन्छ। अनि बिगो चाहिँ के हो? बिगो भन्नुको अर्थ के हो? अनि बिगो बुझाउँदाखेरि पनि छोलेहरूले होइन होइन प्रतिशोध प्रतिशोध भनिरह। होइन, मैले त्यो हिजोको नेताहरूलाई पहिलाको नेताहरूलाई सबै राम्रा छन् भनेको होइन। अनि पहिलाको पुराना नेताहरू पनि त्यस्तै त्यस्तै बाटोबाट आए, तर देश बनाउने र देश बिगार्ने कुन चाहिँ हो भन्ने मुख्य कुरा हो। अनि कुन चाहिँले देशको बारेमा सोच्यो, देश र जनताको बारेमा सोच्यो, र कुन चाहिँले देश बिगार्न भत्काउनतिर लाग्यो भन्ने कुरा पनि मुख्य कुरा हो। त्यसैले यसरी धेरै चाहिँ उत्ताउलो चाहिँ नभन्दा ठिक छ राजसभाका समर्थकहरू। अनि तिमीहरूको सामुन्ने छ्याप्ती प्रमाणहरू आउँदाखेरि पनि अन्धो बनेर अन्धभक्त झोलेको पनि महाझोले नभए ठिक होइन, यति धेरै झोले भन्नु पनि। त्यो भएर अलि विचार गर रासोपाका झोलेहरू र यति बेला नेपालमा हुने सबैले देश बनाउने पार्टी र देशको जनताहरूलाई सामन्ती सत्ताबाट हिजोका शोषण दमनकारी सामन्तीहरूबाट मुक्त कसले बनायो अनि र देशको लागि केही पनि त्यति देश र जनताको सहहितको लागि कुन पार्टीले काम गर्यो र काम गर्दैछ गर्छ भन्ने कुरा अलि ख्याल गरेर सोचेर बुझेर आफ्नो मतदान दिनु होला। गोप्य मतदान हो। र विशेष गरी हाम्रो पश्चिम दाङमा चाहिँ धनबहादुर मास्की, नेपाली कम्युनिस्ट पार्टीबाट उठ्नु भएको धनबहादुर मास्कीलाई चाहिँ अत्याधिक मत दिनुहोला, किनकि उहाँले हाम्रो पश्चिम दाङहरूमा दाङतिर धेरै विकासका योजनाहरू लग्नु भएको छ। कतिपय कुराहरू कम्प्लिट पनि भइसके, माथिल्लो बाटोको हेर्नु पुलहरू बनिसक्यो अनि बाटो चौडा हुँदैछ। अब गङ्गटे बगरपुर जिल्ला सिमलकुना बस्नेवासीहरूलाई पनि सहज हुने हिसाबले बाटोहरू बनिरहेको छ, पुल बन्दैछ, यो योजना पार्नुभएको छ सक्ने जति। अब सबै चिज एकैचोटि हुन्छ भन्ने पनि छैन। उहाँले 3 वर्ष कार्यकालमा जति गर्नुभयो नि त्यति विगतका नेताहरू कसैले पनि गरेनन्। त्यसरी विशेष गरी हाम्रो क्षेत्र नम्बर 3 पश्चिम दाङवासीले चाहिँ मास्कीलाई जसरी पनि भोट दिनु होला, गोप्य मत हो अनि त्यसैले मेरो आग्रह छ तपाईँहरू सबैलाई, आफ्नो भोट खेर नफाल्नुहोस्। अहिले आएका नयाँ नयाँ भन्ने नयाँ त झन् जन्मिँदै धेरै खराब देखिसकेका छन्। हुन त झोलेहरूलाई, झोलेको महाझोलेहरूलाई त्यो खराबीहरू देखिँदैन अनि त्यो भएर विशेष गरी अब आउँदै गरेको चुनावमा तपाईँहरूलाई मेरो आग्रह छ, देश बनाउने र देश बिगार्ने, देश जलाउनेहरू चिन्नु होला, कसले देश जलायो र कसले देश बनायो। तपाईँ हामीलाई सामन्ती सत्ताबाट, शोषण दमनकारी सामन्ती सत्ताबाट मुक्त गरायो, कसले भ्रष्टाचारहरू गर्यो, त्यो कुरा बुझेर उ गर्नु होला भन्ने मेरो आग्रह छ। हस् त, नमस्कार।